गाइस, मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। त्यो चाहिँ जेनजीको आन्दोलनको बेलाको भिडियो हो हैन। त्यो समयमा जब पनि हाम्रो हर्क साम्पाङ चाहिँ काठमाडौँ जानुभएको थियो, त्यो काठमाडौँमा केही बोल्नु भएको कुराहरूको क्लिप छ यहाँनिर चाहिँ। अनि त्यो भिडियो तल छ, हेर्नुहोस् ल मजाले। किनभने अहिले दुःख पाइरहेको क्षणमा चाहिँ म यो कुरालाई सम्झना गराउन चाहन्छु कि हाम्रो दाजुभाइहरूलाई यति राम्रो कुरा बोल्नु भएको छ, त्यो कुरालाई नबुझेको कारणले गर्दा आज हाम्रो दाजुभाइहरू दुःख पाइराख्नु भएको छ। ल तल हेर्नुहोस् है।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू धन्यवाद दिन चाहन्छु, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोरिनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर चाहिँ दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।